यस वर्ष चाहिँ अलि भिन्न तरिकाले चाहिँ महिलाहरूलाई कम्तीमा पनि हामी हरेक तहमा महिलाको विभिन्न ठाउँमा विभिन्न तहमा नेतृत्व निभाउने ठाउँमा हामी पुगिसकेको अवस्थामा त्यही पनि महिला जहिले पनि पछाडि परिरहेका छौँ। हामीमा क्षमता हुँदाहुँदै पनि हामीले बाहिरसम्म ल्याउन सकेको अवस्था छैन। त्यसले गर्दा पनि हामी हरेक ठाउँबाट हरेक वडामा हामी जति पनि महिला दिदीबहिनी नेतृत्व तहमा पुगेका छौँ, अहिले पनि हामी उठेर राम्रोसँग आफ्नो परिचय भन्न सक्दैनौँ, आफूले भन्न खोजेको कुराहरू भन्न सक्दैनौँ। त्यसको लागि भए पनि हामीले नेतृत्व विकास क्षमता अभिवृद्धि कार्यक्रम राख्यौँ भने कम्तीमा महिला दिदीबहिनीलाई हामीले धारणा दिन सकियो भने हामी अघि बढ्न सक्छौँ भन्ने हामी सबैजनाको मान्यता रहेको छ। र म आफैले पनि मध्यविन्दु नगरपालिकाको विभिन्न ठाउँमा गएर हेर्दाखेरि महिलाहरू साँच्चै नै भन्ने हो भने कतिजना महिला दिदीबहिनीहरू धेरै कुरा बुझेर पनि कहिलेकाहीँ चाहिँ अवसर नपाएको कारणले गर्दाखेरि पनि अघि बढ्न सकेको अवस्था छैन भने कति महिला दिदीबहिनीहरूले चाहिँ म अवसर पाए पनि गर्न सक्दिनँ, ममा क्षमता छैन भन्ने पनि हामीले सोचेर वास्तवमै हामी अघि बढ्न नसकेको अवस्थामा चाहिँ सिप विकास भनेर हरेकचोटि हामीले कार्यक्रम आयोजना त गर्ने गरेका छौँ, तर त्यो दीर्घकालीन पनि भएन। हामी महिला सबै 20 जना उपस्थित भएर कार्यक्रममा सिप विकास त सिक्छौँ, तर हामीले त्यसलाई सिपलाई चाहिँ सिपमै सीमित राखिरहेको अवस्थामा चाहिँ हामी कोही पनि व्यवसायसँग जोडिन सकेको छैनौँ, आर्थिकसँग जोड्न सकिएन। त्यसले गर्दाखेरि पनि हरेक वर्ष सिपलाई मात्रै अघि बढाएर केही भएन। अब हामी अलिक फरक ढङ्गले जान सक्यौँ भने पक्कै पनि महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले सामाजिक, पारिवारिक, आर्थिक रूपमा सशक्त बनाउन सक्छौँ कि भन्ने हामी सबैजनाको उद्देश्य भएको कारणले गर्दा पनि हामीले यस वर्ष चाहिँ सबै वडामा नेतृत्व विकास, क्षमता अभिवृद्धि र बोल्ने कलालाई चाहिँ अघि बढाउन सकियो भने साँच्चै नै महिला दिदीबहिनीहरूमा धेरै क्षमता छ, हामीले गर्न सक्यौँ चाह्यौँ भने धेरै कुरा गर्न सक्छौँ भन्ने मान्यता म आफैले पनि बोकेको कारणले गर्दाखेरि यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ भनेर हामीले सबै वडामा आयोजना गर्न लागेको मैले यहाँ सबैलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। धेरै ठाउँमा गएर म आफैले आफैबाट चाहिँ धेरै ठाउँमा चाहिँ मैले उदाहरण पनि दिएको छु, किनभने म आफै पनि जनप्रतिनिधि हुनुभन्दा पहिला म एउटा व्यवसायी थिएँ। मेरो अहिले पनि पसल छ। म उभिएर मेरो अगाडि धनु बहिनी विष्णु भाइ हुनुहुन्छ, मैले आफ्नो परिचय पनि नभनेर एक्कासी म जनप्रतिनिधि भएको मान्छे, त्यसमाथि पनि अब वडा सदस्य अध्यक्ष पनि होइन, उपप्रमुखको पदमा आइसक्दाखेरि म उठेर आफ्नो परिचय पनि नदिएको मान्छे, एकछिन त मलाई यति गाह्रो भयो। यो कुरा सम्पूर्णलाई जानकारी पनि छ। धेरै ठाउँमा गएर म केही बोल्न भन्न सक्दिनँ थिएँ, अवसर पनि खासमा मैले नलिएको कारणले गर्दा पनि एक्कासी आउँदाखेरि एकदमै गाह्रो भयो। त्यसले गर्दा पनि मैले महिला दिदीबहिनीलाई के भन्न चाहन्छु भने अहिले पहिला जस्तो होइन, अहिले चाहिँ अहिलेको युगमा म केही गर्न चाहन्छु, म सक्छु भन्ने भने एकदमै धेरै अवसरहरू छन्। ती अवसरहरूलाई हामीले लिन जान्यौँ सक्यौँ भने पनि धेरै कुरा हामीले गर्न सक्छौँ। धेरै ठाउँमा म आफैले आफ्नो उदाहरण दिइराख्दाखेरि मैले हजुरहरूलाई के भन्न चाहन्छु भने अहिलेको यो स्थितिमा परिस्थितिमा हामी महिला दिदीबहिनीहरू बिना चाहिँ धेरै कार्यक्रमहरू, धेरै कुराहरू चाहिँ सम्भव छैन। त्यसले गर्दा हामी साँच्चै नै महिलाहरूले धेरै ठाउँमा नेतृत्व तहमा पुगिसकेका छौँ, अझै पनि हामी निर्णायक भूमिकामा पुग्न सकेका छैनौँ। यो कुरा हामीले अझै पनि बुझ्न सकेनौँ। त्यसले गर्दाखेरि पनि अझै पनि हाम्रो नेतृत्व क्षमतालाई बढाउनको लागि हामीले के गर्नुपर्छ, हामी यस्ता विभिन्न कार्यक्रममा साँच्चै नै सहभागी भएर कुराहरू सिक्न सक्यौँ, बुझ्यौँ भने बल्ल हामीले आफ्नो अधिकारको बारेमा बुझ्छौँ, हामीले अधिकारको बारेमा कोहीसँग भन्न सक्छौँ र हामीले अधिकार पनि हामीले वास्तवमै आफ्नो अधिकार पनि पाएनौँ भने कति ठाउँमा चाहिँ हामीले मागेर पाएनौँ भने खोसेर पनि लिन जानेनौँ भने हामी सदैव पछाडि परिन्छ।
एउटा मिटिङमा छु, अब 10 मिनटमा हिँड्छु है म। एउटा मिटिङमा छु, त्यो समिति गरेर म हिँडिहाल्छु।
यो कार्यक्रमले हजुरहरूलाई यस्तो सिकाइ होस्, अब आउने दिनहरूमा विभिन्न समितिहरू चयन हुँदाखेरि विभिन्न नेतृत्व तहमा जाने अवसर पाउँदाखेरि हाम्रा महिला दिदीबहिनीहरू आफै उठेर म पनि बस्छु है, म पनि नेतृत्व तहमा पुग्नेछु है भनेर हजुरहरूले चाहिँ आवाज उठाउनु भयो भने, इच्छा गर्नुभयो भने पक्कै पनि हामी सबैजना सफल भइन्छ। म आफै पनि पहिला उठेर केही भन्न बोल्न सक्दिनँ थिएँ। अहिले धेरै कुराहरूको बुझाइ भएको छ। हामीले ठाउँ पाइयो भने धेरै कुराहरू बुझ्न र जान्ने हामीले अवसर पाउँछौँ र गर्न पनि सक्छौँ। हामीलाई कामले कामलाई नै सिकाउँछ। धेरै कुराहरू सुरुवात नभएसम्म त हामीले जान्ने अवसर पाउँदै पाउँदैनौँ। सुरुवाती चरणमा हामी आफैले चाहिँ इच्छा जाहेर गर्नुपर्छ, मनैबाट साँच्चै नै मैले केही गर्छु, म पनि अगाडि बढ्नुपर्छ है भनेर हामीले इच्छा बोक्यौँ भने धेरै कुराहरू सम्भव छन्, असम्भव भन्ने कुरा केही पनि छैन। अहिले हाम्रो विभिन्न वडा अध्यक्षको रूपमा चाहिँ धेरै ठाउँमा जनप्रतिनिधिहरू जेन्ट्स नै हुनुहुन्छ, पुरुष नै हुनुहुन्छ। अब आगामी 84मा चाहिँ हाम्रो एउटा महिला कि भन्ने कार्यक्रम चलिरहेको छ। महिला अन्तर्वादी पुस्ता कि भन्ने हाम्रो एउटा महिलाको कार्यक्रम पनि चलिरहेको छ। त्यसमा चाहिँ 84मा महिलाले धेरै ठाउँमा नेतृत्व हामीले गर्नुपर्छ भन्ने आवाज बोकेर हाम्रो देशका विभिन्न ठाउँका उत्कृष्ट महिलाहरूले नेतृत्व गरिरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि पनि आगामी दिनमा 84मा आगामी निर्वाचनमा चाहिँ हामी महिलाहरूले पनि अध्यक्षको पद चाहिँ हामीले हासिल गर्न सक्नुपर्छ, अधिकार माग्नुपर्छ। हामी सदैव सदस्य उपप्रमुख मात्रै होइन, विभिन्न नेतृत्व तहमा गएर साँच्चै नै हामीले पनि काम गर्न सक्छौँ है भनेर हामीले आवाज उठायौँ भने, हामीले माग्यौँ भने पक्कै पनि पाउँछौँ। तर हामी आफैले चाहिँ गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ भन्ने अहिले पनि हामीले मान्यता बोकेको कारणले गर्दाखेरि हामी सदैव पछाडि छौँ। धेरै ठाउँमा हामी पुग्न सकेको अवस्था छैन। यो कार्यक्रमको उद्देश्यको बारेमा चाहिँ हाम्रो दुईजना ट्रेनरको रूपमा हाम्रो धनु बहिनी उमेरले पनि हामीभन्दा धेरै कान्छी हुनुहुन्छ। मैले बहिनीलाई भन्न चाहन्छु, हरेक ठाउँमा मैले बहिनीलाई देखिरहेको छु र बहिनी एउटा राष्ट्रिय पत्रकारको रूपमा पनि हुनुहुन्छ। हजुरहरूले थाहा पाउनु भएको छ कि छैन। त्यसले गर्दाखेरि पनि महिलाहरूले साँच्चै नै चाहने हो भने धेरै कुराहरू गर्न सकिन्छ, धेरै काम सम्भव छन्, तर हामीले चाहनु पनि पर्छ। फेरि पनि मैले महिला दिदीबहिनीहरूलाई यो 3 दिनको बसाइमा हजुरहरूले हाम्रो विष्णु भाइ धनु बहिनी हुनुहुन्छ, धेरै कुराहरू हजुरहरूले हाम्रो महिला दिदीबहिनीहरूलाई सिकाइदिनु हुनेछ र हजुरहरूले पनि ग्रहण गर्नुहुनेछ। 3 दिनको बसाइ पश्चात चाहिँ हजुरहरूले साँच्चै नै म नेतृत्व तहमा जान सक्छु है, म पनि केही गर्न सक्छु भन्ने उद्देश्य बोकेर वास्तवमै हजुरहरूले यो कार्यक्रम सफल बनाउनको लागि मनैदेखि सिक्नुभयो भने धेरै कुराहरू सिक्न सक्नुहुनेछ।